सोच्न त यहाँहरूले पनि सोच्नुभयो, लामो समयदेखि सोच्नुभयो, तर कार्यान्वयनको पक्षमा किन ल्याउन सकिएन, दबाब किन सिर्जना गर्न सकिएन?
सोचिरहनु ठिक भन्नुभयो। यो कथित प्राज्ञिकहरूको समस्या के हुँदो रहेछ भने हामी समूह बन्दा रहेछौँ, विचार बोक्दा रहेछौँ। स्वतन्त्र विचार बोक्दाखेरि त्यसलाई बोकिदिने मान्छे नहुँदो रहेछ। मैले बारम्बार त्यो शिक्षा ऐन बनाउने बेलामा मैले बारम्बार के भनिरहेँ भने ऐन मात्रै नबनाउनुहोस् है, किनभने ऐन बनाएर नियमावली भएन, कार्यविधि भएन भन्दै त्यो कार्यान्वयन हुँदैन। यो यथार्थ हो। त्यो उदाहरण कुन छ भनेदेखि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन छ, कार्यान्वयन भएको छैन। ऐन त छ, 75मा ऐन बन्यो, 77मा नियमावली बन्यो, कार्यविधि 80मा आएर चाहिँ बन्यो।
बन्यो।
अब त्यो बन्दाखेरि ती बनेको कुरो पनि लगेर थन्कियो, किनभनेदेखि त्यसले निकास पाएन। त्यसै भए हुनाले अहिलेको पटक नै ऐन, नियमावली, कार्यविधि एकसाथ बनाऊ भनेर भने म कराई छु, भनिरहेको छु, हुन्छ भनेर कानुन विधिहरू पनि भनिरहेछन्। तर सांसदहरू के भने उनका ऐन बनाउने मात्रै जिम्मा हो, किनभने कार्यविधि बनाउने र नियमावली बनाउने त मन्त्रालयको काम हुँदो रहेछ। मन्त्रालयले गर्नुपर्ने काम उनले सांसदहरूले किन गर्ने? अब उहाँहरू त्यसरी सोध्नुहुने भयो। अब सांसदहरूले चाहिँ कमसेकम मन्त्रालयसँग सहकार्य गरेर यो हामीले ऐनमा राख्छौँ, यो चाहिँ नियमावलीमा राख्छौँ, यो कार्यविधिमा राख्छौँ, ल एकैसाथ यसरी गरौँ भनेर भनिदिएको भए हुन्थ्यो। म बारम्बार कराइरहेँ।